नेपालमा त अब संविधान अनुसारको कानुनको शासनको व्यवस्था चाहिँ मिलाइएको छ हैन। अब संसदले कानुन बनाउँछ, सरकारले कार्यान्वयन गर्छ र त्यसको कार्यान्वयनमा कहीँ त्रुटि कमजोरी भयो भने त्यसलाई सच्याउनलाई अदालतबाट चाहिँ आदेश हुन सक्छ र त्यसरी कानुनको शासनको व्यवस्था चाहिँ मिलाइएको छ। कानुनको शासनको व्यवस्था ठिक छ। अहिले हाम्रो यो कार्यालयको जिम्मेवारी के छ भन्दाखेरि हामीले यो विशिष्टीकृत विशेष अदालत र अरू विशिष्टीकृत अदालतहरू छन् यहाँ, त्योसँग सम्बन्धित सरकारको तर्फबाट के अरे मुद्दाहरूमा प्रतिरक्षा गर्ने काम गर्छौँ हामीले एउटा। अर्को चाहिँ अब ती अदालतहरूमा दायर हुने मुद्दाहरूमा चाहिँ कोही कोहीमा चाहिँ अनुसन्धानको क्रममा चाहिँ म्याद थपदेखि बयानसम्मको कुराहरू गरेर अनि पछि प्रहरीबाट अनुसन्धान प्रतिवेदन आएपछि मुद्दा दायर गर्ने काम पनि गर्छौँ। कुनै कुनैमा चाहिँ जस्तो अब अख्तियारकोले मुद्दा दायर गर्छ विशेष अदालतमा भ्रष्टाचार सम्बन्धमा भने त्यसमा मुद्दा अनुसन्धान र निर्णय गर्ने दायर गर्ने अख्तियारले गर्छ। हामीले अख्तियारको तर्फले दायर गरेको मुद्दामा अख्तियारको तर्फबाट प्रतिरक्षा गर्ने, पूर्वपक्ष प्रतिरक्षा बहस पैरवी गर्ने काम गर्छौँ। राजस्व न्यायाधिकरणमा पनि जस्तो कर कार्यालयहरूले राजस्वको निर्णय गर्छन् र त्यो कर कार्यालयले गरेको निर्णय उप चाहिँ विभिन्न करदाताहरूले मुद्दाहरू गर्दछन् राजस्व न्यायाधिकरणमा र त्यसमा हामीले कर कार्यालयको तर्फबाट प्रतिरक्षा गर्छौँ। र त्यस्तै गरेर फेरि अर्को श्रम अदालतमा पनि हामीले श्रम कार्यालयहरूले गरेको निर्णय उप परेको मुद्दामा श्रम अदालतमा पनि प्रतिरक्षा गर्छौँ। अनि प्रशासकीय अदालतमा पनि हाम्रो प्रशासनसँग सम्बन्धित विवादहरूमा हाम्रा सरकारी अधिकारीहरूले गरेका निर्णयहरू उप चाहिँ प्रशासकीय अदालतमा प्रभावित मान्छेहरूले मुद्दाहरू, निवेदनहरू, रिटहरू दायर गर्नुहुन्छ। त्यसमा हामीले चाहिँ सरकारी अड्डा अदालतको तर्फबाट प्रतिरक्षा गर्छौँ। र त्यस्तै गरेर अर्को वाणिज्य इजलास छ हाम्रो उच्च अदालत पाटनको वाणिज्य इजलास, त्यहाँ पनि हामीले चाहिँ यो अनुसूची 1 को मुद्दा प्रहरीबाट अनुसन्धान हुने मुद्दामा हामीले चाहिँ त्यसमा पहिल्यै म्याद थपदेखिबाट अनुसन्धानको बेलामा पनि प्रहरीले हामी कहाँबाट हामी मार्फत म्याद थप गर्छ अनि बयान गर्ने कामहरू र आवश्यक निर्देशन अनुसन्धानमा गरेर पछि अनुसन्धान प्रतिवेदन प्रहरीले बुझाएपछि हामीले मुद्दा चल्ने नचल्ने निर्णय र चल्ने निर्णय भयो भने अभियोग दायर गर्ने काम पनि हामीले यहाँबाट गर्छौँ। अनि वैदेशिक रोजगार न्यायाधिकरणमा पनि छ हाम्रो, वैदेशिक रोजगार विभागले चाहिँ अनुसन्धान गर्छ अनि मुद्दा चल्ने नचल्ने निर्णय हामीले गर्छौँ अनि अभियोग पत्र चाहिँ वैदेशिक रोजगार विभागले नै तयार गर्छ हामीले गरिदिएको निर्णयको आधारमा। र त्यसपछि वैदेशिक रोजगार न्यायाधिकरणमा अभियोग दायर भइसकेपछि वैदेशिक रोजगार विभागले दायर गरेको मुद्दाहरूमा सरकारको तर्फबाट हामीले चाहिँ बहस पैरवी गर्छौँ, त्यसको पुनरावेदनको कारवाहीहरू पनि गर्छौँ हामीले। मुद्दा फर्सेटमा ढिलाइ हुने कारणहरू अब धेरै छन् होइन। अब यसमा के छ भन्दाखेरि एउटा त अदालतमा मुद्दा दायर भएपछि अदालतले दुइटै पक्षको प्रमाणको चाहिँ मूल्याङ्कन गर्ने हो। अनि प्रमाण मूल्याङ्कन गर्दाखेरि त्यो प्रमाण मूल्याङ्कन गर्ने विधि प्रक्रियाहरू छन् अदालतमा र त्यसमा चाहिँ पक्षहरूले पेस गरेको प्रमाणहरू मूल्याङ्कन गर्दाखेरि कहिलेकाहीँ अब पक्षहरूले दिएका प्रमाणहरू सजिलै पाइने र ती कुराहरू चाहिँ अदालतले चाहिँ के अरे भनेको बेलामा उपलब्ध भयो भने अब छिटो मुद्दा चाहिँ अङ्ग पुगेर निर्णयको लागि तयार हुन्छ होइन। त्यसपछि मुद्दा पेशीमा जान्छ। पेशीमा गएपछि त्यसमा सबै पक्षले मुद्दा तुरुन्तै फैसला गर्न चाहिँ कसैले पनि अब्जेक्सन गरेन भने मुद्दा छिटै फैसला हुन्छ। तर मुद्दा परीक्षणको पहिला प्रमाण परीक्षणको क्रममा पनि यो चाहिँ अब समय लागेर पटक पटक गरेर प्रमाण परीक्षण हुने अनि त्यस पछाडि मुद्दा पेशीमा गइसकेपछि पनि मुद्दाका पक्षहरूले पेशी हटाउने र अब अरू चाहिँ थप आदेशहरू जस्तो पटक पटक आदेशहरू हुने हुँदाखेरि चाहिँ मुद्दा लम्बिन्छ। त्यस्तै त्यसमा सबैको भूमिका छ कि मुद्दा लम्बिने भए पनि।
अनि यसको समाधान चाहिँ के?
यसको समाधान चाहिँ के छ भन्दाखेरि चाहिँ अब पहिला प्रमाण पेश गर्दाखेरि नै सुस्पष्ट प्रमाणहरू पेश भयो र प्रमाण परीक्षण गर्न समय लाग्ने भएन, झिकाएको फाइलहरू झिकाएको प्रमाणहरू समयमा आइपुग्ने भयो। अब मुद्दामा म्याद जारी गरेर झिकाउनु पर्ने मान्छे पनि अब तुरुन्ता तुरुन्तै आयो, म्याद जारी गर्ने ठेगानाहरूमा अलमल भएन, शीघ्र अदालतले नै छिटो म्याद पठायो र म्यादमा पनि जारी हुने ठेगानामा पनि म्याद फटाफट जारी भयो, ठेगानाको अलमल भएन भने र अनि मान्छेहरू छिटो छिटो उपस्थित भयो, प्रमाणमा बोलाइएका बुझ्न खोजिएका मान्छेहरू झिकाउन खोजेको प्रमाण छिटो छिटो आएर भनेदेखि अनि फैसला गर्ने बेलामा पनि कुनै पनि पक्षले त्यही अदालतले पेशी राखे अनुसार छिटो छिटो पेशी चढाउने, छिटो छिटो पेशी राखे अनुसार पक्षहरू पनि मुद्दा हटाउनुतिर नजाने र न्यायाधीशहरूले पनि अब मुद्दालाई चाहिँ अब अलि के अरे फैसला गर्नलाई तदारुकता देखाउने गर्यो भने चाहिँ त्यसको समाधान। जस्तो नयाँ सरकार आएपछि न्याय सम्पादनमा सुधार भयो कि भएन भनेर मूल्याङ्कन गरिहाल्ने बेला चाहिँ भएको छैन होइन। र खासमा अब न्याय सम्पादनको विषय सरकारको भन्दा पनि स्वतन्त्र अब चाहिँ न्यायपालिकाको विषय भएको हुँदाखेरि अब सरकारको यसमा प्रत्यक्ष अब भूमिका र हस्तक्षेप हुने कुरा त भएन, तर सरकारको तर्फबाट सहयोग हुने कुराहरू चाहिँ हुन्छ होइन। र त्यो चाहिँ अब अहिले भर्खरै त्यसको मूल्याङ्कन गरिहाल्ने अवस्थामा चाहिँ पुगिसकेको अवस्था छैन। र नयाँ सरकारसँगको अपेक्षा त अब सबैलाई छ देशमा, अब शीघ्र सबै चाहिँ अब निर्णयहरू सरकारले चाहिँ अब जनहितको निर्णयहरू गर्ने, त्यसको शीघ्र कार्यान्वयन हुने अवस्था भयो भने सुधार हुन्छ र त्यस दिशामा सरकार अब अगाडि बढ्दैछ। अहिले सरकारको मूल्याङ्कन गरिहाल्ने र यस्तो बेला पनि भएको अवस्था छैन। अब गर्न खोजेको कुराहरू राम्रै जस्तै देखिन्छ। अब गम्भीर प्रकृतिका मुद्दाहरूमा चाहिँ प्रमाण सङ्कलन के छ भन्दाखेरि अब गम्भीर प्रकृतिका मुद्दाहरूमा खास गरेर धेरैजसो गम्भीर प्रकृतिका मुद्दाहरू प्रहरीबाट अनुसन्धान हुन्छ होइन। अब यो हाम्रो मुलुकी कार्यविधि फौजदारी कार्यविधि संहिताको ले कुन कुन मुद्दा को कोले अनुसन्धान गर्ने भनेर तोकेको छ होइन। अपराध संहिताले चाहिँ कुन कुन मुद्दा अपराध हुने, कुन कस्तो कस्तो कार्य अपराध हुने भनेर तोकेको छ र त्यो अपराधमध्ये कुन कुन अपराध चाहिँ कसले अनुसन्धान गर्ने भनेर चाहिँ मुलुकी कार्यविधि संहिताले फौजदारी कार्यविधि संहिताले भनेको छ। त्यसको अनुसूची 1 मा भएका मुद्दा धेरैजसो प्रहरीले अनुसन्धान गर्ने मुद्दाहरू छन् भने केही मुद्दाहरू अरू निकायहरूले पनि गर्छन्, जस्तो सम्पत्ति शुद्धिकरण विभागले पनि अहिले मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कर चाहिँ अब राजस्व के अरे बिमा, ब्याङ्किङ, अब यस्तै तस्करी यस्तो सम्बन्धी मुद्दाहरू चाहिँ मा राजस्व यो के अरे सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गर्न पाउने गरी अधिकार दिएको छ। त्यो पनि गम्भीर मुद्दाभित्रै पर्छ। र त्यस्तै गरेर अरू वैदेशिक रोजगार सम्बन्धी पनि ठगीहरू तिनीहरू पनि केही गम्भीर प्रकृतिका पनि छन्, त्यो वैदेशिक रोजगार विभागले अनुसन्धान गरिरहेको अवस्था छ। त्यस्तै गरेर कतिपय अब मुद्दाहरू वनसँग सम्बन्धित मुद्दाहरू राष्ट्रिय निकुञ्ज वनहरूले अनुसन्धान गरेका छन्, ती पनि गम्भीरभित्रै पर्ने मुद्दाहरू पनि छन्। र त्यसमा चाहिँ अब अनुसन्धान कस्तो छ भने अनुसन्धान गर्ने निकायको व्यावसायिकता र अनुसन्धान गर्ने निकायलाई प्राप्त स्रोत साधनहरूले चाहिँ अनुसन्धानको प्रभावकारितालाई चाहिँ के अरे बढाउनमा सहयोग पुर्याउँदछ। र अब यसको चुनौतीहरू त धेरै छन् गम्भीर अपराधहरूको अनुसन्धान गर्नलाई। के छ भन्दाखेरि मुख्य चुनौती गम्भीर अपराधहरू अलिकति जस्तो सङ्गठित तरिकाले गरिएका र अब चाहिँ ट्रान्सनेसनल भनेको अब देश देशमा जस्तो यहीँ मात्रै नभएर अब बाहिर बसेर नेपालमा अपराध गर्ने त्यस्ता खालकाहरू छन्। त्यसको जालो अहिलेको चाहिँ अब यो आधुनिक चाहिँ अब यो सोसल मिडियादेखि लिएर सञ्चार अनि विज्ञान प्रविधिले अब यो हामीले चाहिँ कसले अपराध गरेको भनेर पत्ता लगाउन पनि गाह्रो कुराहरू छन् होइन। त्यसले गर्दा त्यसको लागि चाहिँ अब विशिष्ट प्रकृतिको चाहिँ अनुसन्धान क्षमता चाहियो अनि अनुसन्धानको लागि अधिकार अहिले चाहिँ अलिकति जस्तो विशिष्ट प्रकारले अनुसन्धान गर्नलाई खास गम्भीर मुद्दाहरूमा यो के अरे सम्पत्ति शुद्धिकरण ऐनले चाहिँ अलिकति अहिले यो अनुसन्धान निकायलाई अलिक पावर अधिकार दिएको अवस्था पनि छ। जस्तो त्यो के छ भन्दाखेरि अब यो सञ्चार के अरे मान्छेहरूको बिचको चाहिँ अब टेलिफोन संवादहरू चाहिँ अब के अरे लाई चाहिँ लिन पाउने पनि अधिकार अब दिएको अवस्थाहरू छ। त्यस्तै गरेर अरू कम्प्युटर प्रविधिहरू उनीहरूको चाहिँ सूचना प्रविधि कम्प्युटरहरूमा प्रवेश गर्न पाउने अधिकार पनि दिएको छ। अनि गोप्य तरिकाले सुराकी परिचालन गर्न सक्ने अधिकार दिएको छ। त्यस्तै गरेर अब चाहिँ छद्म भेषमा चाहिँ अनुसन्धान गर्न सक्ने भन्नाले अब आफ्नो परिचय अनुसन्धान गर्ने निकायले परिचय परिवर्तन गरेर पनि चाहिँ जस्तो अनुसन्धानको क्रममा सूचना सङ्कलन गर्न सक्ने अधिकारहरू पनि दिएको छ। त्यो प्रयोग गरेर अहिले अनुसन्धान निकायहरूले गर्ने अवस्था छ। त्यसले अब दायरा दिएको छ, तर यसको अब अभ्यास र प्रयोगमा अलिकति अझै प्रभावकारिता वृद्धि गर्दै जानुपर्ने, त्यो अनुसारको यन्त्र उपकरणहरू चाहिँ हामीले चाहिँ ल्याउनु पर्ने अवस्थाहरू छ। र त्यो बाहेक के छ भने विदेशबाट अहिले अपराध गरेर हाम्रो नेपालकै अपराधीहरू पनि विदेश जाने, विदेशमै बसेर अपराध गर्ने र अब अवस्थाहरू छन्। त्यसलाई चाहिँ के छ भने विदेशमा गएर प्रमाण सङ्कलन गर्न सक्ने अथवा विदेशबाट प्रमाण ल्याउनु पर्ने अवस्थाहरू छ। त्यसमा चाहिँ के छ भने एक देशको हाम्रो मात्रै कानुनले त्यो सम्भव हुँदैन र त्यो देशसँग हाम्रो के अरे देशको चाहिँ बिचमा चाहिँ पारस्परिक कानुनी सहायता भन्ने के अरे सन्धि सम्झौता हुनु आवश्यक हुन्छ र त्यस्तो सम्झौताहरू त्यति धेरै हुन सकेको अवस्थाहरू छैन। र त्यसले गर्दाखेरि पनि केही अब हामीले चाहिँ अब जस्तै यहाँबाट भ्रष्टाचार गरेर लगो सम्पत्ति विदेशमा राखेको अवस्थाहरू छन् होइन, यहाँबाट कोही अपराध गरेको मान्छेहरू विदेशमा गएर लुकेका अवस्था छन् र तिनीहरू कहाँ छन् के छन् भन्ने कुराहरू त्यो पत्ता लगाएर ल्याउनलाई फेरि अर्को चाहिँ फेरि समातेको मान्छेहरू यहाँ पठाइदिने ल्याउने सुपुर्दगीका कुराहरू भन्छ त्यसलाई, त्यो कुराहरू छन्। त्यस्ता खालको कानुन चाहिँ अभ्यासहरूमा त्यो दुई तिनवटा कुरा, एउटा चाहिँ कानुनी व्यवस्था र सम्झौताको अभाव छ। अर्को के रहेछ भने त्यसमा देशको अब त्यो क्षमता हैसियत अनुसारको पनि व्यवहार हुन्छ कि अब हामीहरूलाई चाहिँ अब ती कतिपय देशहरूले अलिक कम महत्त्व दिएको जस्ता कारणहरूले गर्दा पनि त्यो चाहिँ त्यसमा अलिकति समस्या छ। भर्खरै हाम्रो त्यो चाहिँ पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भएको छ र त्यो सम्झौता हुन अगाडि पनि भारतसँग चाहिँ अहिले अनौपचारिक रूपमा अलिकति सजिलै हुन त हाम्रो धेरै सम्पर्क पनि भारतसँग छ र भारतसँग अनौपचारिक रूपमा पनि पहिला हुँदै आएको थियो भने अहिले अब फर्मल्ली कानुनले पनि त्यो अधिकार दिएको भएर भारतसँग चाहिँ अलि ठिकै छ। त्योभन्दा बाहिरका देशहरूसँग हामीलाई अलिक कठिनाइ, बाट प्रमाण सङ्कलन गरेर ल्याउन अलिक कठिनाइ परिरहेको अवस्था छ। अब यो आरोप चाहिँ लाग्ने गर्छ होइन। त्यो चाहिँ अब जस्तो हाम्रो तथ्याङ्कले पनि अब हामीले चलाएका 100वटा मुद्दामध्ये अब 67-68वटा मुद्दा मात्रै अब सफल छन् होइन, त्यो बाहेक अरू मुद्दाहरू असफल भएको अवस्था चाहिँ छ। तर यो मुद्दा असफल हुनमा अभियोजन कमजोर भनेको हाम्रो अभियोजनको कारणले भन्दा पनि अब हामीहरूको चाहिँ प्रमाण कमजोर भएको अवस्थामा चाहिँ त्यो अभियोजन कमजोर हुने हो कि। अभियोजन बलियो हुनको लागि चाहिँ हामीसँग प्रमाण सङ्कलन बलियो तरिकाले भएको हुनुपर्छ। अब प्रमाण सङ्कलन बलियो तरिकाले भएको छ, बलिया प्रमाणहरू आएका छन्, त्यो वैध तरिकाले सङ्कलन भएको छ र अदालतबाट परीक्षण गर्दा पनि ती प्रमाणहरूमा चाहिँ परिवर्तन हुने अवस्था रहेन भनेदेखि त्यो मुद्दा चाहिँ अब हामीले गरेको अभियोजन बलियो हुन्छ। अब त्यो हामीले चाहिँ अलिकति अब कानुनले मानेका प्रमाणको कस्तोलाई चाहिँ प्रमाणको वेट नाप्ने प्रविधि कानुनले चाहिँ विभिन्न मापदण्ड बनाएको छ नि त। त्यो अनुसार चाहिँ हामीले कहिलेकाहीँ के हुन्छ भने अब धेरै ए ग्रेडको प्रमाण नआए पनि बी ग्रेडको प्रमाण पनि प्रमाण त हो, हामीले लैजानु पर्ने हुन्छ र त्यो प्रमाणको आधारमा नै हामीले अभियोग दाबी लिएका हुन्छौँ। र त्यस्तो अवस्थामा चाहिँ अनि फेरि के हुन्छ भने हामीले जुन प्रमाण अदालतमा यो पेस गऱ्यौँ, अदालत गएपछि त्यो प्रमाण उल्टिने सम्भावना पनि हुन्छ कि। जस्तो के छ भने तपाईँलाई मैले उदाहरणको रूपमा भनौँ, अब हाम्रो जबरजस्ती गर्ने मुद्दाहरूमा अलि बढी जस्तो अब पहिला पीडितहरूले चाहिँ हामी ममाथि रेप भयो भनेर चाहिँ मुद्दा गर्नुहुन्छ नि त, हामीले त्यसपछि पीडितको भनाइको आधारमा मुद्दा दायर गर्छौँ। तर अदालतमा गएर पीडितहरूले सम्झौता गरिदिनुहुन्छ होइन। त्यो एउटा इक्जाम्पलको भनेको कतिपयमा, त्यो सबैमा त होइन। अरू मुद्दामा पनि जस्तो सबै ठगीमै भयो, अब अरू मुद्दाहरू जुनसुकै मुद्दामा पनि हामीले पहिला त जाहेरवालाको भनाइको आधारमा, जाहेरवालाले देखाएको साक्षीको भनाइको आधारमा हामीले मुद्दा लगेका हुन्छौँ होइन। अनि अदालतमा गएपछि के हुन्छ भने त्यो साक्षीहरूले चाहिँ प्रतिकूल वक्तव्य गरिदिएपछि हाम्रो अभियोग चाहिँ अब कमजोर भयो कि, त्यो खालको अवस्थाहरू हो। र अरू प्रमाणहरू पनि कतिपय जस्तो मैले अघि भने नि प्रमाणहरू विदेशबाट सङ्कलन गरेर ल्याउनु पर्ने, त्यसमा चाहिँ हामीले चाहिँ प्रमाणहरू देखिया छ, पीडितले चाहिँ दिएको अवस्था छ, केही प्रमाणको विवरण दिएको अवस्था छ, तर त्यो एकदम फ्याक्टहरू हामीले चाहिँ त्यो तथ्य जस्ताको तस्तै पीडितले भनेअनुसारको ल्याउन नसकेको अवस्थामा पनि र त्यो चाहिँ हाम्रो अभियोग कहिलेकाहीँ कमजोर हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ, हामी कहाँ चाहिँ प्रमाणहरू अन्तबाट ल्याउनु पर्ने हुन्छ, त्यहाँबाट बुझिपाउँ भनेर हामीले अदालतलाई भनेका हुन्छौँ होइन। र त्यति बेला चाहिँ के हुन्छ भने त्यो सम्बन्धित ठाउँबाट अदालतले मगाउँदाखेरि प्रमाणहरू आउन नसकेको यस्तो कारणले गर्दाखेरि पनि के छ भने हाम्रो अभियोग कमजोर हुने हो। अनि अब अभियोग कमजोर चाहिँ प्रमाणकै कारणले हुने हो। होइन, यो त अब हामीले चाहिँ मुद्दा चल्ने नचल्ने निर्णय गर्ने बेलामा अलिक विवेक पुर्याउनु पर्ने हुन्छ होइन। अब निर्दोष मान्छेहरूलाई अभियोग लगाउन हुँदैन र प्रमाणको मूल्याङ्कन गर्दा जस्तो अहिले के छ भने बढी मान्छेहरूले प्रमाण नभए पनि अब धेरै कारणले अब विभिन्न खालका दबाबहरू आउने, अनि अब जस्तो के छ भने सानो कसुर गरेछ भने ठुलो कसुरको चाहिँ मुद्दा लगाउने गर्दाखेरि चाहिँ त्यो के छ भने निर्दोष फस्यो भन्ने खालको अवस्था देखिने कुराहरू हुने हो। त्यसको त्यो चाहिँ अब त्यति ठुलो मात्रामा त त्यो छ जस्तो मलाई लाग्दैन, तर छिटफुट त्यो नहोला भन्न चाहिँ सकिँदैन होइन। तर त्यो चाहिँ हामी के छ भने हामीले मुद्दा चलाउने बेलामा सङ्कलन भएका प्रमाणहरूको मूल्याङ्कन गरेर त्यो लैजानको लागि हाम्रो समाजदेखि पीडितदेखि सबैको सहयोग हुनुपर्ने हुन्छ त्यसमा। किनभने त्यो समाज र प्रमाण पीडितहरूले त्यो यथार्थलाई कहिलेकाहीँ स्वीकार नगरेर अलि ठुलो दाबी लगाइदिनु पर्ने भन्ने खालको चाहिँ माग गरेको कारणले अब त्यस्तो दाबीहरू कहीँ कहीँ लागेको हुनसक्छ होइन। त्यस्तो भयो भने चाहिँ त्यो निर्दोष पर्यो भन्ने खालको अवस्था हो। र अब दोषी उम्किने अवस्था त अघि नै मैले भने नि, अब हामीले चाहिँ अनुसन्धान गर्दाखेरि अब अलि प्रमाण सङ्कलन प्रभावकारी रूपमा हुन नसक्दाखेरि दोषी उम्किन सक्ने अवस्था चाहिँ हो। जस्तो मैले तपाईँलाई भनौँ उदाहरण के हुन्छ भन्दाखेरि चाहिँ अब रातिको बेलामा काठमाडौँमा आएर कसैले चोरी गर्यो होइन, चोरलाई चाहिँ पीडितले चिनेको त हुन्छ, अनुहार देख्यो भने एकछिनलाई मानौँ, तत्कालै देख्यो भने चिन्ला, तर अलि समयपछि त के थियो कसो थियो त्यो हुने भएन, तत्काल पक्राउ पर्न सक्दैन, फरार भयो, भाग्यो भनौँ न। अब त्यो चाहिँ त्यसको ठेगाना पनि छैन, हुलिया पनि छैन, त्यसलाई समातेर ल्याउन गाह्रो छ कि होइन। अब पछि अरू अरू प्रमाणबाट जस्तो त्यहाँ आउँदै गरेको भाग्दै गरेको यस्तो खालको सिसिटिभीहरू अन्त अन्त देखिएको छ, त्यसको केही आइडेन्टिटी खुल्ने कागजहरू यहाँ छुट्यो भने र हामीले फेला पार्यौँ भने त्यस्तो अनुसन्धानमा त्यसरी सङ्कलन हुन सक्यो, त्यसको फिङ्गर प्रिन्टहरू आउन सक्यो, यस्तो भयो भने त्यो समातिने भयो, दोषी अब उम्किन पाएन। अब बेलामा त्यो गर्न सकिएन, त्यसपछि त्यसमध्येको एउटा समातियो मानौँ न, एउटा चाहिँ समातियो। तर अब यहाँ काठमाडौँमा अनि त्यो को को थियो भन्दा अब त्यहाँ आउन त 3-4 जना 5 जना मान्छे आएका थिए, एउटा समातियो। अब त्यो एउटाले चाहिँ के भन्छ भने फलानु राते भन्ने, अनि यो फलानु चाहिँ अब भोटे भन्ने, यस्तो भन्ने, खै त्यसको घर कोहीले भन्छ कता कैलालीतिर थियो, कता सिन्धुपाल्चोकतिर थियो, अब यस्तो भनेको हुन्छ होइन। अनि यहाँ काठमाडौँमा बसेको हुन्छ, यहाँ त विभिन्न ठाउँको मान्छे बस्छ, सँगै ग्रुप भएर नि हिँड्छ, तर एक्लै अर्कालाई यति राम्रोसँग चिन्दैन कि उसको बाबुआमाको नाम के हो, ठेगाना के हो होइन, कहाँ गयो भने त्यसलाई पक्राउ पर्न सकिन्छ भन्ने कुराहरू। अहिले यो यहाँ आउँदै त्यो चाहिँ अपराध गरेको मान्छे यहाँ काठमाडौँको इकोलोजीमा जहाँ जहाँ त्यो यहाँ पहिला काठमाडौँको सम्पर्कमा थियो त्यहाँबाट त त्यो टाढा भइहाल्छ। त्यो टाढा हुने बित्तिकै यहाँका मान्छेले त्यसलाई चिनेको, त्यो सम्पर्कबाट विच्छेद भएपछि त्यसलाई भेटाउन त्यो खालको प्रमाणहरूबाट आउन सक्दैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो दोषी चाहिँ भएर पनि अब उम्किन सक्ने अवस्थाहरू हुनसक्छ, त्यो चाहिँ प्रमाणकै कारणले हो त्यो हुने पनि। न्याय प्रणालीलाई प्रभावकारी बनाउनको लागि चाहिँ मेरो अब खास गरेर हाम्रो केही सुझावहरू त के हुन्छ भने सबभन्दा पहिला त हामीले अपराध अनुसन्धानलाई अलिक प्रभावकारी बनाउन आवश्यक छ होइन। जस्तो त्यसको लागि के छ भने अहिले हाम्रो चाहिँ अब प्रहरीलाई अपराध अनुसन्धान गर्न जिम्मा दिएको छ धेरैजसो, र हाम्रो प्रहरीको नेपालमा चाहिँ अब व्यावसायिक रूपमा अपराध अनुसन्धान गर्ने निकाय प्रहरी हो, सक्षम पनि छ। तर प्रहरीलाई के छ भने हाम्रो प्रहरीको अपराध अनुसन्धान र अरू शान्ति सुरक्षाको काम एकै ठाउँमा छ कि, अनि अब त्यही पुलिस चाहिँ गस्तीमा पनि हिँड्छ, त्यही पुलिस यता अपराध अनुसन्धानमा पनि हिँड्छ। त्यो एउटा गरेर त्यो व्यावसायिक रूपमा प्रहरीको अनुसन्धान निकायलाई चाहिँ अलिक सेपरेट स्वतन्त्र बनाउन आवश्यक छ होइन एउटा। अनि अब अरू चाहिँ अब त्यो स्रोत साधनहरू चाहिँ अब अपराध अनुसन्धानमा हिँड्दाखेरिलाई चाहिने स्रोत साधनहरू र तालिम दक्षता त्यो आवश्यक छ त्यो अनुसन्धान सङ्कलन गर्ने निकायलाई नै। र त्यस्तै गरेर हामीले चाहिँ अब विदेशबाट अब प्रमाण सङ्कलन गरेर ल्याउनको लागि त्यही खालको चाहिँ हामीले चाहिँ विदेशसँग चाहिँ समन्वय सहकार्य हुन अलि बढाउन आवश्यक छ विदेशी राष्ट्रहरूसँग। हामी इन्टरपोल थ्रु चाहिँ अब अहिले प्रहरीले गर्न गरिराखेकै छ, त्यसलाई अझ प्रभावकारी बनाउन। अहिले चाहिँ के छ भने अपराधहरू पनि अब ट्रान्सनेसनल हुन थालेको कारणले गर्दा विदेशसँग धेरै सम्पर्क छ। यहाँ अपराध गरेका हाम्रै नागरिक पनि विदेशमा गएर बसेका अवस्थाहरू छन्, तिनलाई ल्याउनु पर्ने छन्। त्यो कुराहरूलाई अलि प्रभावकारी बनाउनु पर्ने अवस्थाहरू छ। र त्यो चाहिँ मुख्य रूपमा त्यही नै हो। जनशक्ति अब के छ भने त्यो आवश्यकता अनुसारको जनशक्ति थप्नुपर्ने पनि हुन्छ। अहिले अपराधको दर बढ्दै गइरहेछ, तर चाहिँ हामी पहिल्यैदेखिको जनशक्तिले नै त्यो कामहरू चलाउँदै आइरहेको अवस्था पनि छ। त्यसले गर्दा ओभरक्लाउडहरूले को कारणले पनि अब यसमा कहिलेकाहीँ अलिकति प्रभाव पर्छ प्रतिकूल त्यो कुराहरू छ। अहिले हालसालै चाहिँ अब हामीले चाहिँ अब अस्ति एउटा चाहिँ अब यो बस यता के अरे विशेष अदालतमा भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ छन्, त्यसमा हामी प्रतिरक्षाको क्रममा छौँ होइन। त्यसमध्येमा चाहिँ जस्तो अब चर्चित मध्येमा अब यो पतञ्जलीको माधव नेपाल समेत संलग्न भएको मुद्दा छ, अस्ति भर्खरै पेशी थियो, हामीले बहस नोट पेस गऱ्यौँ हिजो मात्रै होइन। अब त्यो चाहिँ अहिलेको सबैभन्दा पछिल्लो अहिले तत्काल काम गरेको भनौँ न। अनुसन्धान त त्यो चाहिँ अख्तियारले गरेको हो, मुद्दा पनि अख्तियारले चलाएको हो, तर हामीले अख्तियारको तर्फबाट बहस पैरवी हामीले गर्छौँ अनि त्यो काम चाहिँ त्यो छ। त्यस्तै गरेर त्यहाँ अरू चाहिँ अब अरू मुद्दाहरू टेरामक्स लगायतका मुद्दाहरू चाहिँ त्यहाँ अहिले विशेष अदालतमा विचाराधीन छन्, अख्तियारले दायर गरेको। अब पोखराको विमानस्थल त्यस्तै गरेर के अरे सम्बन्धित भ्रष्टाचार मुद्दा पनि छ। सुनिल पौडेल, विकल पौडेलहरूको चाहिँ मुद्दाहरू छन्, त्यहाँ चाहिँ अहिले विचाराधीनै छन्। यहाँ चाहिँ विशेष अदालतमा त्यो सूचना प्रविधिसँग सम्बन्धित भ्रष्टाचारहरू भएका कुराहरू छन्। नेपाल टेलिकमको चाहिँ अब बिलिङसँग सम्बन्धित छन्। अब यो यस्ता छन् यसमा चाहिँ। र अरू वैदेशिक रोजगारतिर चाहिँ अहिले त्यस्तो धेरै चर्चितै खालको त आएको छैन, तर सामान्य सानोतिना चाहिँ भइरहेका छन् त्यता चाहिँ। अब त्यो चाहिँ त्यता कस्तो हुन्छ भने एउटा व्यक्तिलाई अब धेरै व्यक्तिहरूको थोरै थोरै गरेर अब ठगी भएका छन् र त्यस्तो चाहिँ अब दर्तावाला मेन कम्पनीको भन्दा व्यक्तिहरूको अलिक बढी आएको अवस्था छ, त्यही छ। अनि यतातिर अरू त खास गरेर अब यता ब्याङ्किङ कसुरमा यो केही मुद्दाहरू अनुसन्धानमा छन् र अब अनुसन्धानका मुद्दाहरूको चाहिँ अहिले त्यति हामीले बाहिर प्रकाश गर्दैनौँ होइन, त्यो चाहिँ अनुसन्धान गोप्य नै रहन्छ। र अब सम्पत्ति शुद्धिकरणतिरको अनुसन्धानहरू खास अहिले अब प्रहरीले नै गरिरहेको अवस्था छ, त्यो चाहिँ जिल्लाले हेर्छ, हामीले प्रहरीहरूले गरेको चाहिँ। र सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धान चाहिँ हामीले हेर्ने हो। सम्पत्ति शुद्धिकरण विभागबाट अहिले त्यो अनुसन्धान गरेर यसरी हामी कहाँ चाहिँ म्याथप गर्न अथवा बयान गराउन ल्याइसकेको अवस्था चाहिँ छैन। र अहिले त्यो कानुन पनि भर्खरै आयो अस्ति चाहिँ यो सम्पत्ति शुद्धिकरणको अध्यादेश, त्यसले अब सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धानको कुन सरकारी वकिलले रेस्पोन्स गर्ने भन्ने राजपत्रमा सूचना आइसकेको पनि छैन, तर विशेष अदालतमा दायर गर्ने भन्ने चाहिँ आइसकेको हुँदा त्यसको सम्भावित चाहिँ यो कार्यालय हुनसक्छ भन्ने चाहिँ छ होइन। अनि तर त्यो उसमा आइसकेको छैन, कार्यान्वयनमा आइसकेको छैन।